राधे राधे। आदरणीय सज्जनवृन्द, यहाँहरूलाई राधे राधेको अभिवादन गर्दै आज श्रीमद् भागवत एकादश स्कन्धसारका अध्याय 21 देखि 22 म यहाँहरूलाई आज वर्णन गर्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। आदरणीय सज्जनवृन्द, आज म यो भागवत भगवानका जुन अमृतमय पान छ त्यो पान यहाँहरूलाई सुनाउन गइरहेको छु। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगद्धिताय नागननाय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय श्रोताहरू, भगवान रिद्धि सिद्धिका स्वामी मालिक जो हाम्रा विधाता हुनुहुन्छ, प्रत्येक कर्मको ख्याल राख्ने, प्रत्येक कर्मलाई सफल पारिदिने, उहाँलाई बारम्बार भित्र हृदयभावबाट नमस्कार गर्दै नमन गर्दै अब म भागवतको सारतिर दौडाउँदैछु। श्री कृष्ण भगवान भन्नुहुन्छ, हे उद्धव, यतां मत्पथो हित्वा भक्तिज्ञान क्रियात्मकान् क्षुद्रान् काम कामश्चै चलै प्राण जुषजुर्यसन्त संसारन्तिते। भगवानलाई प्राप्त गर्नको लागि भक्ति, ज्ञान या कर्मयोगको जुन मार्ग छ त्यो मार्गलाई छोडेर यो भौतिक ज्ञानको जुन संसार छ, भौतिक ज्ञानको जुन यो सांसारिक चाहिँ माया लोभमा परेर यदि मनुष्य त्यसैमा फसेर दिनरात आफन्त र आफ्नाको पूजाआजा गर्न लाग्दछ भने त्यो चाहिँ के हुन्छ भनेदेखि यसैमा रुमलिन्छ। संसारमा आउने जाने चक्कर काटिरहन्छ, दुःख सुखको चाहिँ रोगले ग्रसित हुन जान्छ, दुःख सुखको पीडामा बाँध्दछ। त्यसमा भगवानलाई चिन्न सकेन भने भगवान प्राप्ति गर्ने जुन मार्ग छ त्यो मार्गलाई चाहिँ जान्न सकेन भने मनुष्य के हुन्छ भनेदेखि त्यो दलदलमा फस्दै जान्छ। त्यस कारणले मर्ने बेला जुन इच्छा हुन्छ त्यही इच्छा अनुसार उसले जीवन फेरि प्राप्त गर्दछ। र भगवानलाई जान्ने जुन छ ज्ञान, भक्ति, कर्म, योग जुन छ त्यसलाई सम्हालेर जान सक्यो भने उसको सुलभ तरिकाको मोक्ष प्राप्त हुन्छ। उसले फेरि यस दुनियाँमा आउनु पर्दैन। यो दुनियाँमा त आउनु पर्दैन, तर लयमा मिल्दछ। यदि यो दुनियाँमा आउने हो भने भक्ति मार्ग अपनाउनु पर्दछ, भगवानको भक्तिलाई लिनु पर्दछ। मैले पहिला योभन्दा अगाडिको अध्यायमा पनि भनेको छु, भक्तिलाई अनुसरण गर्नुपर्दछ, भक्तिलाई पहिचान गर्नुपर्दछ, भक्तिलाई लिएर अगाडि बढ्नुपर्दछ। त्यसकारण मनुष्यले भगवानप्रति निकै गहिरो नाता गाँस्दछ। हरेक कर्म, वर्ण, वस्तुहरूमा गुण दोषको विधान बताएको छ। यही गुण दोषलाई नै कतै धर्म र अधर्म, कतै शुभ र अशुभ आदि नाम चाहिँ नामाकरण गरिएको छ। आफ्नो अधिकार अनुसार धर्ममा दृढ निष्ठा राख्नु गुण हो भने यसको विपरीत आचरण गर्नु के हुन्छ भनेदेखि दोष हुन जान्छ। यसको तात्पर्य यो हो कि कुनै पनि वस्तु सदा सर्वदा आफैमा गुण वा दोषयुक्त नभएर देशकाल परिस्थिति अथवा अनुसार त्यसलाई गुण दोषको व्यवस्था गरिएको छ। जस्तै भोकाएका मान्छेले खानु गुण हो भने अघाएको मान्छेले खानु दोष हो। जस्तो घरमा बनाउने नबनाउनेलाई, घरको इच्छा भएकोलाई घर बनाउनु के हुन्छ त भने गुण हो, र सन्यासीलाई घरको चाहना भयो भने त्यो दोष हो। विद्वानले वेद पढ्नु गुण हो भने मूर्खको लागि के हुन्छ त त्यो दोष हुन जान्छ। देशकाल परिस्थिति अर्थात् कर्ता मन्त्र कर्म यी छ कुरा शुद्ध भए त्यसलाई गुण धर्म र शुभ मानिन्छ, तर त्यसको विपरीत भए त्यसलाई अशुद्ध अधर्म अशुभ पनि दोष मानिन्छ। हे उद्धव, मेरा भक्त नभएको देश अपवित्र हो भने सज्जनहरूको सेवा नहुने स्थान त झन् ज्यादै अपवित्र छ। भगवान के भन्नुहुन्छ, जुन देशमा भगवानको अनुसरण गरिँदैन, जुन देशमा भगवानको पूजा गरिँदैन, जुन देशमा भगवानको चाहिँ कथा वाचन गरिँदैन भने त्यो अशुद्ध हुन जान्छ। झन् यदि शास्त्रमा बताएको छ के भनेदेखि जुन चाहिँ विद्वानहरूको भक्तहरूको पूजाआजा गरिँदैन भने झन् महादोष हो त्यो चाहिँ भनेर भन्नुहुन्छ। कर्मण्यो गुणवान कालो द्रव्यत स्वत एव वा यतो निर्वर्तते कर्म सदोषो कर्मक स्मृत। जुन बखतमा शुभ कर्म गर्न पाइयो त्यो समय नै सबैभन्दा शुद्ध हो भने शुभ कर्म गर्न नपाएको समयलाई अशुद्ध मानिन्छ। कुनै वस्तुको शुद्ध शुद्धिको बारेमा शङ्का भए विद्वानहरूले शुद्ध भने शुद्ध, अशुद्ध भने अशुद्ध मान्नु पर्दछ। जो विद्वान हुन्छ, आचार्यजीहरू हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँहरूले बताएको नियममा फलो गर्नु नै शुद्ध भनेर सम्झिनु पर्दछ। फुलहरू जल छर्कनाले शुद्ध र सुँघ्नाले अशुद्ध मानिन्छ। हेर्नुहोस् कस्तो उदाहरण छ। सुँघ्नाले चाहिँ अशुद्ध भयो त्यो फुल, र जल छर्कनाले शुद्ध र सुँघ्नाले अशुद्ध मानिन्छ। नबिग्रिएको शरीरलाई हानि नगर्ने अन्नलाई शुद्ध र त्यसको विपरीत भए अशुद्ध मानिन्छ। शरीरको शुद्ध स्नानले मनको शुद्ध सत्सङ्गले हुन्छ। आदरणीय भक्त सज्जनवृन्द, शरीरको शुद्ध चाहिँ के हुन्छ भने नुहाएर एकदम नुहाई पखाली धुवाई गरेपछि शरीर शुद्ध भयो। तर भित्री मन जुन छ त्यो मनलाई शुद्ध पार्न त सकिएन छैन। त्यो मनलाई शुद्ध पार्न त के गर्नुपर्छ त भने सत्सङ्गको सहारा लिएर चाहिँ बस्नुपर्दछ। सत्सङ्ग डेली सुन्नुपर्दछ, सत्सङ्गलाई मनन गर्नुपर्छ। जस्तो दानले धनको शुद्धिकरण गर्छ भने वेदादि कर्म गर्यो भने चित्त शुद्धि हुन्छ। हरिभजन गर्नाले तथा मन्त्रको शुद्धि भावसहित चिन्तन गर्नाले हुन्छ। वेदले जुन कर्म गर्दा स्वर्ग लोक देखाएको छ त्यो कर्म कर्म मार्गमा आसक्ति बढाउनको लागि नभएर सनै निवृत्ति मार्गतिर डोर्याउनको लागि हो। शास्त्रमा जो हिंसा, यज्ञ, पशुवध आदिको चर्चा गरिएको छ त्यो हिंसाका लागि स्वीकृत नभएर हिंसाको क्रमलाई के हुन्छ घटाउनको लागि हो। यज्ञमा चढाएको पशु मात्रै ग्रहण गर भनेपछि यज्ञ दिनै पछि त गरिँदैन, यज्ञ गर्न त केही समय लाग्छ हो। त्यो समयमा त्यसरी चाहिँ गरिएको भने पशु बलिको जुन दिने जुन प्रचलन छ त्यो चाहिँ बिस्तारै बिस्तारै कम भएर जान्छ। यज्ञ त्यसैले यज्ञ त सब दिन गरिँदैन, त्यसले मारकाट चाहिँ के हुन्छ त भनेदेखि कम हुन जान्छ। वेदको वास्तविक अर्थ नबुझी नाना थरीको कामना गरेर यज्ञको नाममा पशुवध गर्नेहरू कहिल्यै पनि मुक्ति जन्म मृत्युको चक्रबाट छुटकारा पाइँदैन। वेद साक्षात् ईश्वरको मूर्ति हो। आदरणीय सज्जनवृन्द, मैले के भनेदेखि वेदको चाहिँ जो नियम छ, वेदको चाहिँ नियममा चाहिँ त्यसलाई फलो गरेर त्यसको नियमको चाहिँ काम, त्यो नियमलाई चाहिँ पालना नगर्ने हो भनेदेखि पशु बलि अत्यधिक उस मात्रामा चाहिँ गर्ने हो भने यो आमाको या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भन्छ। यो भगवतीको जुन सन्तानलाई चाहिँ यदि सबैले काट्छन् भने, त्यो पशु बलि यदि दिन्छन् भने त्यसले त्यो भोग्नु पर्दछ, त्यसले अत्यन्त कष्ट भोग्नु पर्दछ जीवनमा। आदरणीय सज्जनवृन्द, यो एकदम सत्य हो। 7 जन्मसम्ममा अहिले सन्तान भए पनि अर्को जन्ममा 7 जन्मसम्म सन्तान हुँदैन, यो लेखेर राख। उद्धवले फेरि सोध्नुभयो, हे प्रभु, ब्रह्माण्डको उत्पत्ति गराउने मूल पदार्थ तत्त्व भनिन्छ र यसको सङ्ख्याबारे ऋषिहरू अनेक मत रहेको छ। यसो हुनुको कारण के हो, यो मत हुनुको कारण के हो भनेर भगवानलाई सोध्नुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ के भने तत्त्वको गणना वा आफ्नो तरिकाले गर्ने भएका कारणले ती सबै ऋषिहरूले भनेका कुरा सही छन्। प्रकृतिदेखि आत्मालाई 25 तत्त्व मान्नेहरू यसदेखि परको मलाई 26औं तत्त्व मानेका छन् भने आत्मा परमात्मालाई एकै मान्नेहरू तत्त्वको सङ्ख्या 25 मानेका छन्। यसै गरेर अरूहरूले पनि आफ्नो आफ्नो तरिकाले यसको व्याख्या गरेका छन्। इन्द्रलाई वशमा गराएर चित्त शान्त गराउँदै मेरो भक्ति गर्न थालेपछि यी सबै चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै हराएर जान्छ। जब यो चञ्चल भएको जुन मन छ त्यसलाई स्थिर गराएर भगवानको सेवामा लगाउने हो भने यी अरू सांसारिक वस्तुहरू बिस्तारै बिस्तारै हराएर जान्छ। मुक्तिको इच्छा गर्नका लागि ऋषिमुनिले विभिन्न उपाय बताएका छन्। आत्मा नित्य निर्विकार छ, किन्तु तत्त्व रज तम सप्त रज तम सप्त रज तम यी तीन गुणसँग संसर्ग गर्ने भएको कारणले शरीरसँग सम्बन्ध बनाएर जसले जन्म मृत्युको चक्रमा पर्नुपर्छ। तर वास्तवमा आत्माको न जन्म हुन्छ न मृत्यु। मनुष्य मन कर्म संस्कारको पुञ्ज हो र संस्कार अनुसार नै भोग प्राप्ति गर्न 5 इन्द्रियहरू लागेका हुन्छन्। त्यसलाई लिङ्ग शरीर भन्छ। लिङ्ग शरीर अनुसार नै एक शरीरबाट अर्को शरीर र एक लोकबाट अर्को लोक यो पुग्दछ, यो सरेर जान्छ। यो जन्म मृत्युको मान पनि लिङ्ग शरीरकै लागि मानिन्छ, न कि आत्माको लागि। यो लिङ्ग शरीर एक लोकबाट अर्को लोक, अर्को लोकबाट अर्को लोक, यसरी चाहिँ यो जान्छ। निशेष गर्भ जन्मनि बाल्यै कौमार यौवनं वयो मध्यम जरा मृत्यु रीत्यवस्था स्तनोर्नव। गर्भधान, गर्भवृद्धि, जन्म, बाल्यावस्था, कुमार अवस्था, जवानी, अधवैंसे अवस्था, वृद्ध अवस्था र मृत्यु, यी 9 अवस्था शरीरका हुन्। पिताले पुत्रको जन्म हुँदा कति हर्ष हुन्छ, एक दिन पिता मरेर जान्छ, तर त्यो कुरा चाहिँ छोराले बुझ्न सक्यो भने त्यसले तत्त्वज्ञान बुझ्न सक्दछ, त्यसले तत्त्वज्ञानको गहिरिन सक्दछ। मनुष्यहरूले सात्विक कर्मको आसक्तिले ऋषि लोक र वा देवलोकमा, राजसी कर्मको आसक्तिले मनुष्य असुर जुनीमा तथा तामसिक कर्मको आसक्तिले भूत प्रेत एवं पशुपक्षी आदिको जुनीमा जन्म लिन्छ। तर हे उद्धव, विषय भोगतिर हुने आसक्तिबाट मनलाई हटाएर ज्ञान मार्गमा लगाउन सके यसै जन्ममा मोक्ष प्राप्त गर्दछ। जसलाई मोक्ष प्राप्त गर्नु मन छ भने त्यसैले यस्तो वासना, यो चाहिँ संसारिक यो भुलभुलैयामा लाई छोडेर यदि भगवानमा कर्ममा मन लगाउने हो, भगवानमा आसक्ति हुने हो र हर बखत यो तिमीले नै दिएको उपहार हो, यो तिम्रै सबै हो भनेर भगवानमा समर्पण गरेर भक्ति मार्गमा चल्दछ भने त्यो मनुष्य चाहिँ मोक्ष प्राप्ति गर्दछ। र गीतामा बताइएको छ त्यो भूत प्रेत योनिमा जाने, पशुपक्षीको योनिमा जाने, नरकगामी हुने, यी आदि सबै कुराहरू गीतामा वर्णन गरिएको छ। त्यसैले जुन मनुष्य के भनिन्छ भनेदेखि हाम्रा गुरु महाराज कृपालु महाराज भन्नुहुन्छ, प्राणीहरूले भक्ति माग्नु रे तर मोक्ष नमाग्नु। किनभने मोक्ष मागेपछि उस परमात्मामा जन्म न मृत्यु चाहिँ को चक्करबाट छुट्दछ, तर यो संसारिक वस्तु आँखाले देख्न सक्दैन। यो लिनलाई के भन्छ, भक्ति मार्ग राख्नुहोस्। भक्ति मार्ग चाहिँ मा हिँड्यो भने यो संसारमा चाहिँ एकदम चाहिँ आएर फेरि उसले के भन्छ भनेदेखि भगवानको गुणगान गाउने, भगवानका चाहिँ कथाहरू प्रवचन गर्ने, भगवानका यी सबै कुराहरू चाहिँ सुनाउने, यी भक्ति मार्गका जुन पक्षहरू छन् यसैमा भगवानलाई चाहिँ को नाता जुन छ त्यो गहिरो प्रकट भएर जान्छ। भक्ति मार्गमा लागेको मान्छे सदा सर्वदा भगवानको नजिकै हुन्छ। आदरणीय सज्जनवृन्द, यति भन्दै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। हजुरको सुखमय होस् दिन, सबैलाई चाहिँ राम्रो होस्, खुसी होस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।